हेलो एभ्रिवान, नमस्ते। स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुलमा। हामी चाहिँ अहिले क्लास 5 को म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ। क्लास 5 को म्याथमेटिक्स। र मैले चाहिँ तपाईँहरूलाई योभन्दा अगाडि चाहिँ नम्बर सिस्टम भन्ने टपिक पढाइरहेको थिएँ। नम्बर सिस्टममा चाहिँ हामीले योभन्दा अगाडि के पढ्यौँ त? प्लेस भ्यालु, फेस भ्यालु, के को? हिन्दू एरबिक नम्बर सिस्टमको, भनेको नेसनल नम्बर सिस्टमको है। र आज हामी इन्टरनेसनल नम्बर सिस्टम पढ्न गइरहेको छौँ अनि एक्सपेन्डेड फर्म अनि ग्रेटेस्ट र लिस्ट नम्बर पनि आज पढ्छौँ है। ल, इन्टरनेसनल नम्बर सिस्टम चाहिँ पहिला हामी पढौँ। सुरु गरौँ international number system. International number system है। इन्टरनेसनल नम्बर सिस्टममा चाहिँ हामीले के पढ्नुपर्छ भन्दा हाम्रो हिन्दू एरबिक रिजनभन्दा बाहिर चाहिँ कस्तो खालको नम्बर सिस्टम प्रयोग गरिन्छ भन्ने कुरा हेरिन्छ। जस्तै हामीले अमेरिकातिर, लन्डनतिर अनि यस्तै यस्तै बाहिरको देशहरूमा कुन नम्बर सिस्टम युज गर्छौँ भन्ने कुरा चाहिँ यहाँनिर पढिन्छ है। र बाहिरतिर चाहिँ हामीले इन्टरनेसनल नम्बर सिस्टम प्रयोग गर्छौँ। के के फरक हुन्छ भन्ने कुराहरू हेरौँ। हामीले कस्तो हुन्छ भन्दाखेरि पहिला हामीले के पढ्यौँ? Ones, ones, tens, hundred, thousand, 10,000, lakh, 10 lakh, crore, 10 crore भनेर पढ्यौँ। अब हेर्नुहोस् है, यसको प्लेस भ्यालु त सबै त्यस्तै हो, तर भन्ने नाम फरक हुन्छ के। यसमा चाहिँ भन्ने नाम चाहिँ फरक हुन्छ है, अर्कै नामले लिइन्छ हामीले। जस्तै 30269142 छ अरे। यसलाई हामीले हिन्दू अरबिक अथवा नेसनल नम्बर सिस्टममा भनेको भए कसरी भन्थ्यौँ? यसलाई हामीले भन्नुपर्दाखेरि के भन्थ्यौँ त? 3 crore 2 lakhs 69,142 भन्थ्यौँ है। अब हेर्नुहोस् है, यो 30269142 यिनीहरू जस्ताको तस्तै नै हुन्छ, तर इन्टरनेसनलमा लेख्दाखेरि यसलाई कसरी लेखिन्छ भनेर भन्नुहुन्छ भने यसलाई हामीले 30,269,142 भनेर लेखिन्छ है। ल, अब यसमा भिन्नता के के भयो भन्ने कुरा हेर्नुहोस्। भिन्नता के के भयो भन्दा हामीले हेर्नुहोस् है, यहाँनिर थाउजन्ड प्रयोग भएको छ, त्यस पछाडि लाख प्रयोग भएको छ। यहाँनिर चाहिँ थाउजन्ड आएको छ अनि मिलियन आएको छ र हामीले यहाँ बिचमा हन्ड्रेड पनि राखेको छौँ। यही यही कुराहरू चाहिँ चेन्जेस हुन्छ है। अब जस्तै यही नम्बरलाई मैले तपाईँहरूलाई देखाउँछु के के छ यहाँनिर। एउटा टेबल बनाएँ है पहिला। ल, यो टेबल भयो। यो टेबलमा हामी त्यो अघिको कुराहरूलाई राख्छौँ है। के के थियो हामीसँग? 3026 9 9142। ल हेर्नुहोस् है, यिनीहरूको पोजिसनहरू म लेखेर देखाउँछु। एउटा चाहिँ हामी नेसनलमा हेर्छौँ अथवा हिन्दू अरबिकमा, र अर्को चाहिँ इन्टरनेसनलमा है। अब नेसनलमा हेर्नु पर्दाखेरि यो पोजिसनलाई हामीले के भनेको थियौँ? वान्स भनेको थियौँ। यसलाई हामीले टेन्स भनेको थियौँ, यसलाई हामीले हन्ड्रेड्स भनेको थियौँ। यसमा पनि त्यही नै हुन्छ, यो कुरामा चाहिँ त्यही हुन्छ है। यति यो पोजिसन भनेको युनिटको पोजिसन हो, युनिटको पोजिसन हो र यो युनिटको पोजिसन दुइटैमा एउटै हुन्छ। अब चेन्जेस चाहिँ यहाँदेखि आउँछ। यहाँदेखि माथिकोमा चाहिँ दुईटा मात्र लिने र तलकोमा चाहिँ तिनटा लिने भन्ने हुन्छ है। यसलाई हामीले यहाँ के भनेको थियौँ? यसलाई यहाँनिर थाउजन्ड र यसलाई हामीले 10,000को पोजिसन भनेको थियौँ। तर यसमा चाहिँ के भयो? यसमा नि यो त त्यही नै हुन्छ, थाउजन्ड अनि 10,000 अनि यसलाई चाहिँ 100,000। जबकि यो भनेको के हो त? लाख हो र यो भनेको 10 लाख हो र यो भनेको करोड हो। जबकि यतापट्टि चाहिँ यो भनेको मिलियन हो र यो भनेको 10 मिलियन हो है। ल, अब हेर्नुहोस्, माथिपट्टिबाट हेर्दाखेरि यसलाई हामीले युनिट्स भन्छौँ नेसनलमा, यसलाई पनि हामीले युनिट्स नै भन्छौँ। यसलाई चाहिँ हामीले थाउजन्डवाला प्लेस भन्छौँ। थाउजन्ड्समा यो पर्छ, यसको थाउजन्ड्समा यो पर्छ। यसलाई हामीले लाख भनेको थियौँ, यसमा चाहिँ हामीले मिलियन भन्छौँ। अब हेर्नुहोस् त, नेसनल नम्बर सिस्टममा चाहिँ युनिट्सहरू तिनवटा भागमा डिभाइडेड हुन्छ भने अरूहरू दुईटा भागमा डिभाइड हुन्छ, 10 र लाख, 10 10 10मा डिभाइड हुन्छ। त्यसै गरी यसमा चाहिँ युनिटहरू तिनवटा भागमा डिभाइड हुन्छ भने अरू कुराहरू पनि सबै तिनटै भागमा डिभाइड हुन्छ है, 10 र 100 पनि हुन्छ। यसरी डिभाइड भएको हुन्छ नेसनल र इन्टरनेसनल नम्बर सिस्टममा है। ल, अब तपाईँहरूले यो कुरा बुझ्नुभयो भने इन वर्ड्स यही कुरालाई हेर्नु पर्यो भने इन वर्ड्स इन्टरनेसनल नम्बर सिस्टममा चाहिँ मैले तपाईँहरूलाई यहाँ लेखेर देखाइसकेँ, हो यो कुरा हुन्छ है। ल, यो भइसके पछाडि तपाईँहरूले अब कमा कहाँ कहाँ राख्ने भन्ने कुरा आउँछ। कमामा चाहिँ यहाँनिर चाहिँ इन्टरनेसनलमा चाहिँ तिन तिनवटालाई छोडेर, जस्तै 1024698243 अनि 4026 होइन 29361238 11032 301 101136 यो छ भने कसरी यताबाट सुरु गर्ने है, सधैँ राइट साइडबाट सुरु गर्ने अनि तिनवटा छोड्ने राख्ने, एउटा दुईटा तिनवटा छोड्ने राख्ने, फेरि तिनवटा छोड्ने राख्ने, तिनवटा छोड्ने राख्ने, तिनवटा छोड्ने राख्ने, तिनवटा छोड्ने राख्ने है। अनि यसमा पनि 1 2 3 छोड्ने राख्ने, तिनवटा छोड्ने यहाँ परेन है, यहाँ तिनवटा राख्ने। ल, यो भयो है। यसरी तपाईँहरूले यसमा कमा राख्न सक्नुहुन्छ, बुझ्नुभयो नि है। ल, यति भइसके पछाडि तपाईँहरूले जे होस् लगभग कुराहरू बुझ्नुभयो। अब हामीले केही कुराहरू चाहिँ हेर्छौँ है। यहाँनिर म नम्बर सिस्टम र नेपाली र अथवा नेसनल भनौँ न, नेसनल र इन्टरनेसनल नम्बर सिस्टमको केही भ्याल्युहरू राखिदिन्छु है। केलाई के भन्छ भन्ने कुराहरू राखिदिन्छु। तपाईँहरूले यो कुराको चार्ट आफ्नो कपीमा बनाएर, चार्ट पेपर जस्तोमा बनाएर कहाँ राख्नु पर्यो? आफ्नो पढ्ने कोठा अगाडि राख्नु पर्यो है। कपीमा बनाएर टाल्नुहोस्। फेभिकल थाहा छ नि, फेभिकल अथवा के हुन्छ टाल्ने कुरा, सुपर ग्लु हुन्छ के हुन्छ, सुपर ग्लु त अब यस्तोमा काम लागेन, जे होस् अरू कुराहरूले तपाईँहरूले एउटा भित्तामा पनि फोहोर हुन्छ होला, केही चिजले राखेर स्टिक गर्नुहोस् है, टालेर राख्नुहोस्, पढ्न सजिलो हुन्छ। नेसनलमा हामीले वान्स भन्छौँ भने इन्टरनेसनलमा नि त्यो वान्स नै हुन्छ र यो भनेको कस्तो हुन्छ भन्ने कुरा पनि देखाउनु पर्यो। ल, यो वान्स भनेको यो हुन्छ। अनि टेन्स, टेन्स भनेको 1 0, यसलाई टेन्स नै भन्छ। अनि त्यस पछाडि हन्ड्रेड्स, हन्ड्रेड्स भनेको 1 0 0। अनि थाउजन्ड, थाउजन्ड भनेको 1 0 0 0, यता पनि थाउजन्ड। अनि 10,000, 10 1 2 3, कमा नराखौँ किनकि यहाँनिर फेरि कन्ट्राडिक्सन हुन्छ कुन नम्बर सिस्टममा राख्ने भन्ने कुरामा। अनि त्यस पछाडि यतापट्टि नेसनलमा अब लाख आउँछ, तर इन्टरनेसनलमा के हुन्छ? 100,000 हुन्छ। यतापट्टि 10 लाख आउँछ, यतापट्टि 1 1 2 3 4 5 6 भनेको 1 मिलियन। यतापट्टि के हुन्छ? करोड आउँछ, यतापट्टि 10 मिलियन आउँछ, यतापट्टि 10 करोड आउँछ, यतापट्टि 100 मिलियन। अनि 10 करोड पछाडि अरब आउँछ, अरबको यतापट्टि 1, यतापट्टि बिलियन आउँछ। अनि यसमा 10 अरब आउँछ, यसमा 10 मिलियन आउँछ। अनि यस पछाडि 10 अरब पछाडि के आउँछ? 10 अरब पछि खरब आउँछ, खरब। यतापट्टि चाहिँ के आउने भयो? यतापट्टि आउँछ 100 बिलियन। अनि यतापट्टि आउँछ 10 खरब। अनि 1 1 2 3 4 5 6, यहाँनिर चाहिँ आउँछ ट्रिलियन। ल, यतिसम्म बुझ्नुभयो भने पुग्छ है। ल, यो चार्ट चाहिँ तपाईँहरूले बनाएर राख्ने है। ल, नेसनल र इन्टरनेसनलमा के के भन्छ भन्ने कुरा बुझ्नुभयो होला नि है। अनि यस्तै नै यतापट्टि 10 मिलियन, 100 मिलियन बढ्दै, 10 ट्रिलियन, 100 ट्रिलियन गर्दै बढ्दै जान्छ। यतापट्टि पनि त्यसरी नै बढ्दै जान्छ, ट्रिलियन, मिलेनियम, यसरी चाहिँ के के हुन्छ, टाढासम्म हुन्छ। तपाईँहरूले ठुलो क्लासमा गएपछि पढ्ने है त्यो कुरा चाहिँ। ल, यो कुरा बुझ्नुभयो भने अब हामी नेक्स्ट टपिकतिर जाउँ है। नेक्स्ट टपिक भनेको एक्सप्यान्डेड फर्म। एक्सप्यान्डेड फर्म है। एक्सप्यान्डेड फर्म भनेको चाहिँ कुनै पनि नर्मल्ली लेखिएको नम्बरलाई हामीले एक्सप्यान्ड गर्ने भनेको कस्तो हुन्छ भन्दा, जस्तै तपाईँहरूले 10 लेख्नुभयो अरे, 10 भनेको के हो? 10 नै हो, यो त नर्मल भइहाल्यो। 11 भनेको खासमा 10 प्लस 1 हो कि होइन? 10 भनेको चाहिँ के हो फेरि? 1 टाइम्स 1 0 प्लस 1 हो कि होइन? हो है। त्यसै गरी 13 लेख्नुभयो अरे, 13 भनेको के हो? 10 प्लस 3 हो। यो भनेको 1 टाइम्स 10 प्लस 3 हो कि होइन त? हो नि। त्यस्तै 23 लेख्नुभयो, 23 भनेको के हो? 20 प्लस 3 हो। 20 भनेको 2 टाइम्स 10 प्लस 3 हो है। त्यसै गरी 136 लेख्नुभयो, यो भनेको के हो त? 100 प्लस 36 हो। 100 प्लस 36 भनेको फेरि के भयो? 100 प्लस 36 भनेको 30 प्लस 6 हो। अब 100 भनेको 1 इन्टु 100 हो, यो भनेको 3 टाइम्स 10 प्लस 6 हो। यसरी नै लेख्नुहुन्छ नि हो। यसरी लेख्नुलाई हामीले एक्सप्यान्डेड फर्ममा लेख्नु भनेर भनिन्छ। ल, जस्तै तपाईँहरूलाई म केही इक्जाम्पल दिन्छु है। जस्तै मसँग 30962 छ अरे। यो भयो भने यसलाई एक्सप्यान्डेड फर्ममा लेख्नको लागि हामीले कसरी लेख्नु पर्यो त? सुरुमा यो 3 लेख्ने, अनि पछाडि कतिवटा डिजिट छ, कतिवटा डिजिट छ काउन्ट गर्ने है। एउटा, दुईटा, तिनवटा, चारवटा भने पछाडि तपाईँहरूले के गर्नु पर्यो? एउटा, दुईटा, तिनवटा, चारवटा, यसरी जिरो राख्ने। सजिलो तरिका है, अलिकति लामो हुन्छ तर सजिलो तरिका हो। यो बुझिसकेपछि पछि आफूले छोटो तरिकाले गर्न पनि पाइन्छ है। पहिला सुरुमा यो लेख्ने, यस पछाडि अब बाँकी के के रहेको थियो? 0962 रहेको थियो। यो भनेको के हुन्छ? 3 टाइम्स 1, 1, 2, 3, 4। यो 3 यहाँ आयो, अनि यहाँनिर बिचमा यो यति थपेपछि यो लेख्न पाइयो पछाडिको जिरो। अनि यो भनेको फेरि के हो? पहिला जिरो लेख्ने, अनि यहाँ पछाडि कतिवटा डिजिट छ? 1, 2, तिनवटा छ भनेपछि 1, 2, 3 लेख्ने, प्लस अब यतापट्टि कति बाँकी रह्यो? पछाडि 962 बाँकी रह्यो, प्लस 0 प्लस 962मा पहिला सुरुमा 9 लेख्ने, अनि त्यस पछाडि पछाडि दुईवटा डिजिट छ नि, दुईटालाई दुईटा जिरो जिरो लेख्ने, प्लस अब बाँकी कति रह्यो? 62 रह्यो। अनि यसलाई फेरि 3 टाइम्स 10000 प्लस 0 प्लस 900 भनेको 9 इन्टु 100 हो, प्लस 6 भनेपछि पहिला 6 लेख्ने, अनि पछाडि एउटा डिजिट रह्यो, एउटा डिजिट लेख्ने, प्लस 2। यो भनेको 3 into 10000 plus 0 plus 9 0 9 into 100 plus 6 into 10 plus 2 हुन्छ है। ल, यसरी चाहिँ तपाईँहरूले लेख्न सक्नुहुन्छ, भयो नि है। ल, यसैलाई तपाईँहरूले सजिलोसँग सुरुमै लेख्नको लागि फेरि कसरी पनि लेख्न सक्नुहुन्छ। पहिला सुरुमा यो 3 लेख्ने, अनि इन्टु लेख्ने, अनि 1 लेख्ने, अनि पछाडि कतिवटा डिजिट छ? एउटा, दुईटा, तिनवटा, चारवटा, एउटा, दुईटा, तिनवटा, चारवटा, प्लस अब नेक्स्टमा जाने, नेक्स्टमा 0 छ, इन्टु लेख्ने, 1 लेख्ने, अनि कतिवटा डिजिट छन् जिरोभन्दा पछाडि? तिनवटा, 1 0 0, तिनवटा लेख्ने, प्लस अब हामी कहाँ पुग्यौँ? 0 3 सकियो, 0 सकियो, अब 9मा छौँ, 9 लेख्ने, इन्टु 1 लेख्ने, त्यस पछाडि पछाडि दुईवटा डिजिट रह्यो, एउटा, दुईवटा, दुईवटा जिरो लेख्ने, प्लस अब हामी 6मा छौँ, 6 6 6को पछाडि कतिवटा? एउटा डिजिट बाँकी भनेपछि इन्टु 1 अनि 0 प्लस 2, यसरी पनि लेख्न सक्नुहुन्छ है। ल, यो भयो। यो भइसके पछाडि अर्को हजुरहरूले के लेख्न सक्नुहुन्छ? ल, तपाईँहरूलाई अब म चाहिँ होमवर्क दिन्छु बरु। ल, आज हामी यति नै पढ्छौँ। होमवर्क लेख्नु तपाईँहरू, एक्सप्यान्डेड फर्मको होमवर्क तपाईँहरूले गरेर ल्याउनुपर्छ है। योभन्दा नेक्स्ट टाइम आउँदाखेरि तपाईँहरूले होमवर्क चाहिँ लेख्नुपर्छ। जस्तै मैले तपाईँहरूलाई दिएँ 1036, 3092, 3861, अर्को 03164, 803164, अनि 44444, 41559, अनि त्यस पछाडि यसरी नै 1010383807। ल, यतिको चाहिँ तपाईँहरूले एक्सप्यान्डेड फर्म लेखेर ल्याउनु होला है। यो चाहिँ तपाईँहरूलाई होमवर्क। ल, यति भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। धन्यवाद।